एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ झैँ गरी आज पनि फेरि मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। र आज मैले हजुरहरूको बिचमा केही जानकारी लिएर आएकी छु। र आज रहेको छ कुनै पनि कुरामा हामी आत्तिनु हुँदैन है। र जस्तै म एउटा पैसाको लागि उदाहरण लिएर आएँ है। जस्तै मानौँ यो रुखमा एक एक रुपियाँको पैसा उदाहरणको लागि रुखैभरि फलेको छ है। अनि त्यो एक एक रुपियाँ टिप्नलाई है सुरुदेखि अन्तिमसम्म जस्तै हामीले मानौँ 1 लाख पुर्याउनको लागि त्यो टिप्नलाई कति टाइम लाग्छ होला है। अनि त्यसै गरी त्यो एक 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 रुपियाँलाई हामीले टिप्दाखेरि है हामीलाई 1 लाख पुर्याउनको लागि कति टाइम लाग्दछ होला है। हामीले त्यो टिपेको टिपै टिपेको टिपै टिपेको टिपै टिपेको टिपै गर्नु पर्यो है। धेरै नै टाइम लाग्न सक्दछ है। त्यसै गरी हामीले कुनै पनि कुरामा हामी त्यो पाउनको लागि अनि त्यो ठाउँमा पुग्नको लागि टाइम लाग्दछ है। त्यसै गरी आज हजुरहरू मेरो जीवनमा पनि हामीले कुनै कुरा पाउनको लागि, कुनै कुरा गर्नको लागि एकदमै धेरै टाइम लाग्ने गर्दछ। त्यसैले हामीले त्यो टाइमलाई जहिले पनि पर्खनुपर्छ। हामीहरू कहिले पनि आत्तिनु हुँदैन। हामी धैर्यतापूर्वक हाम्रो अभ्यासहरूलाई हामीले जारी राख्नु पर्दछ है। त्यसैले हामी कुनै पनि कुरामा पाउनको लागि अनि त्यो ठाउँमा पुग्नको लागि है एकदमै धेरै टाइम लाग्ने गर्दछ। एक सेकेन्ड गर्दै अनि मिनेट गर्दै अनि त्यसै गरी घन्टा गर्दै है त्यसरी टाइमहरू बढ्दै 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 जाने गर्दछ है। त्यसै गरी आज हाम्रो हरेक कुराहरूमा त्यस्तै टाइम लाग्ने गर्दछ। जुन ठाउँमा पुग्नको लागि, जुन चिज हामीले प्रयोगमा ल्याउनको लागि है एकदमै धेरै टाइमहरू लाग्ने गर्दछ है। घन्टा जस्तै मिनेट, सेकेन्ड अनि फेरि घन्टा अनि त्यसै गर्दै फेरि दिन है गर्दै अनि महिना गर्दै अनि वर्ष गर्दै है यस्तै क्रमहरू जारी भइरहेको छ है, अगाडि बढिरहेको छ। त्यसै गरी हाम्रो हरेक कुराहरूमा पनि हामीलाई अगाडि बढ्नको लागि टाइमहरू चाहिँदछ है। त्यसैले हामी कहिले पनि आत्तिनु हुँदैन है। हामी जहिले पनि धैर्य रहनुपर्दछ अनि हाम्रो जीवनलाई हामीले एकदमै धेरै नआत्ती हाम्रो जीवनलाई अगाडि बढ्नलाई हामी कुर्नुपर्ने हुँदछ है। त्यसैले हामी जहिले पनि कुर्ने अनि धैर्य रहने, कहिले पनि नआत्तिने अनि त्यो टाइमलाई पर्खिने आज हजुरहरू अनि म हुनुपर्दछ है। कहिले पनि हामी हाम्रो जीवनमा आत्तिनु हुँदैन। हामी धैर्य रहेर अनि टाइमलाई पर्खेर है हरेक कुरामा हामी सक्सेस हुन सक्दछौँ है। त्यसैले हामी धैर्यतापूर्वक हाम्रो जीवनलाई जिउनु पर्ने हुँदछ है। हजुरहरूलाई मेरो प्रतिक्रिया के कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट अनि फेरि दिनुहुनेछ, गर्नुहुनेछ अनि फेरि सुझाव पनि मलाई दिनुहुनेछ। अनि फेरि लाइक, सेयर, सब्सक्राइब गरेर पनि मलाई सपोर्ट गर्नुहुनेछ। अनि म पनि हजुरहरूलाई मेरो हृदयदेखि नै, मेरो हृदयको अन्तस्करणदेखि नै साथ सपोर्ट मबाट जारी रहनेछ।
भन्दै यो भिडियोदेखि म बिदा हुँदछु। अर्को आउने भिडियोसँगै भेट्ने बाचा गर्दै जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु। हजुरहरूलाई मलाई परमेश्वरले एकदमै धेरै आशिष र अनुग्रह दिनुभएको होस्। Okay, bye bye everyone.